नेपालबाट के तपाईँ युके जान सक्नुहुन्छ त? यदि तपाईँ प्यारेन्ट भएर हेरिराख्नु भएको छ भने के तपाईँको बच्चाहरू छोरा छोरी नेपालबाट प्लस 2 दिएको छ या ब्याचलर डिग्री गरेको छ भने युके जानको लागि इलिजिबल छ त? आज म यो शीर्षकमा तपाईँहरूलाई लिएर आइसकेको छु। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। यस, सो विद्यार्थीहरू नेपालबाट युके जान्छ, तर कस्तो खालको विद्यार्थी, कस्तो जिपिए र कति पैसा लाग्छ भन्ने कुरा तपाईँहरूलाई आज म लिएर आएको छु। सो तपाईँले यदि युके जान चाहनुहुन्छ, ब्याचलर डिग्रीको लागि जान चाहनुहुन्छ भने तपाईँको जिपिएको कुरा गर्दाखेरि, पर्सेन्टेजको कुरा गर्दाखेरि 2.2 जिपिए तपाईँको आउनु पर्यो। अर्को कुरा, तपाईँको यदि ग्याप छ भने कति वर्षको, 20 वर्ष ग्याप लिन्छ कि 5 वर्ष ग्याप लिन्छ? सो ग्यापको कुरा गर्दाखेरि तपाईँको बढीमा 5 वर्ष, 6 वर्षसम्मलाई ग्याप लिने युनिभर्सिटीहरू युकेमा हुन्छ। सो तपाईँको त्यसपछिको इङ्ग्लिसमा बी या अहिले 2026 सेप्टेम्बर इन्टेकमा एप्लाई गर्न चाहनुहुन्छ भने सी प्लस छ भने पनि तीनवटा युनिभर्सिटीले एप्लाई गर्न मिल्छ। सो त्यो तीनवटा युनिभर्सिटी कुन कुन छ भने लन्डनमा रहेको लन्डन मेट्रोपोलिटन युनिभर्सिटी, वुल्भरह्याम्पटनमा रहेको युनिभर्सिटी अफ वुल्भरह्याम्पटन र लिभरपुलमा रहेको जोन मोर लिभरपुल युनिभर्सिटी। सो यो तीनवटा युनिभर्सिटीमा यदि सी प्लस छ भने एप्लाई गर्न सक्नुहुन्छ र बाँकी बी भएका विद्यार्थीहरूले युकेमा कुन कुन युनिभर्सिटी एप्लाई गर्न सकिन्छ त? सो सबै युनिभर्सिटीको विषयमा आज तपाईँहरूलाई म भन्नेछु। सो फर्स्टमा रहेको छ university of east London. So university of east लन्डनमा यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको जिपिए 2.2 हुन आवश्यक छ र 12को इङ्ग्लिसमा बी छ भने तपाईँको 6 इयर्ससम्म तपाईँको ब्याचलर डिग्रीको लागि ग्याप एक्सेप्ट गर्न सकिन्छ। अर्को युनिभर्सिटी रहेको छ युनिभर्सिटी अफ वुल्भरह्याम्पटन, जसमा होटल म्यानेजमेन्ट, जसमा कम्प्युटर साइन्स, जसमा international hospitality and tourism management, mechanical engineering जस्ता धेरैभन्दा धेरै नर्सिङ प्रोग्रामहरू रहेको छ। सो युनिभर्सिटी अफ कलेज बर्मिङ्घममा तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको 12को इङ्ग्लिसमा बी प्लस या जिपिएको कुरा गर्दाखेरि 2.8 जिपिए छ भने यो युनिभर्सिटीमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अर्को युनिभर्सिटी रहेको छ युनिभर्सिटी अफ रोह्याम्पटन। यस, युनिभर्सिटी अफ रोह्याम्पटनमा यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको जिपिए 2.4 छ भने र इङ्ग्लिसमा बी छ भने युनिभर्सिटी अफ रोह्याम्पटनमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को युनिभर्सिटी विदाउट आइएलटिएस पिटिई एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको युनिभर्सिटी अफ रेभेन्सबर्न, यो युनिभर्सिटीमा एप्लाई गर्नको लागि तपाईँको जिपिए 2.2 अनि इङ्ग्लिसमा बी, यो तपाईँको हुन आवश्यक छ। अर्को युनिभर्सिटी रहेको छ लन्डन मेट्रोपोलिटन युनिभर्सिटी, जसमा डाइरेक्ट ब्याचलर डिग्री पढ्नको लागि 2.6 जिपिए र इङ्ग्लिसमा ओभरअल ए हुनुपर्छ। त्यस्तै गरेर अर्को युनिभर्सिटी अफ सन्डरल्यान्ड छ, जसमा इङ्ग्लिसमा ए र जिपिएको कुरा गर्दाखेरि 2.4 भन्दा माथि छ भने एप्लाई गर्न सकिन्छ। र त्यस्तै गरेर मास्टर डिग्री तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको 9 इयर्सको ग्याप छ। यस, तपाईँको ब्याचलर डिग्री सकेको 9 इयर्सको ग्याप छ भने कुन युनिभर्सिटीले तपाईँले एक्सेप्ट गर्छ, त्यो पनि आइएलटिएस पिटिई नदिकन जानलाई? सो त्यो युनिभर्सिटीको नाम हो university of Winchester. So university of विन्चेस्टरमा तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको ब्याचलरमा 4 वर्ष ब्याचलर छ भने, 55% छ भने तपाईँले ग्याप धेरै एक्सेप्ट गर्ने भनेको यही युनिभर्सिटी हो। र सस्तो कुन युनिभर्सिटी हुन्छ ब्याचलर डिग्रीमा र मास्टर डिग्रीमा? सो ब्याचलर डिग्रीको कुरा गर्दाखेरि सबैभन्दा सस्तो युनिभर्सिटी भनेको जोन मोर लिभरपुल युनिभर्सिटी छ, युनिभर्सिटी अफ नोटिङगम छ र अर्को युनिभर्सिटी अफ ब्राडफोर्ड छ। सो यो युनिभर्सिटी अफ ब्राडफोर्डमा तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ ब्याचलरमा, तपाईँको ट्युसन फी ब्राडफोर्ड, युनिभर्सिटी अफ ब्राडफोर्डमा तपाईँको चाहिँ 10,700 आउँछ। सो युनिभर्सिटी अफ ब्राडफोर्डमा पनि तपाईँ एप्लाई गर्न मजाले सक्नुहुन्छ। त्यस्तै गरेर सस्तो युनिभर्सिटी, तिनवटा युनिभर्सिटीको म नाम भन्दैछु। त्यो तिनवटा युनिभर्सिटी भनेको युनिभर्सिटी अफ आर्डेन, जसमा ट्युसन फी 10,000 रहेको छ, योर्क सेन्ट जोन युनिभर्सिटी, जसमा ट्युसन फी 11,200 रहेको छ र अर्को most popular university, university college Birmingham, जसमा मास्टर डिग्री पढ्नको लागि एकदम मच मोर एफोर्डेबल छ। सो तपाईँहरू पनि यदि युके एप्लाई गर्न चाहनुहुन्छ, डकुमेन्टेसनको विषयमा सोचिराख्नु भएको छ, लोन प्रोसेसको विषयमा सोचिराख्नु भएको छ, युनिभर्सिटीको रिक्वायरमेन्ट तपाईँको म्याच गर्छ कि गर्दैन, आइएलटिएस पिटिई छैन या अस्ट्रेलिया, क्यानाडा, युएसए तपाईँ यदि रिफ्युजल हुनुभएको छ भने यो अपर्च्युनिटी तपाईँको लागि छ। सो तपाईँ पनि यदि युके एप्लाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। Thank you very much.